यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। जय मसीह दर्शकवृन्द, तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। म हुँ ज्यारम। आज पुनः अर्को भिडियो लिएर आएको छु। यो भिडियोमा पनि जीवन गवाही सम्बन्धी नै म्याटर रहेको छ। यदि तपाईँलाई लाइफ न्युजको अझै भिडियोहरू हेर्ने इच्छा छ र आगामी भिडियोहरू पनि जीवन गवाही सम्बन्धी परमेश्वरको वचनद्वारा त्यस्तो सुन्ने वचनहरू र आशिषहरू सुन्ने इच्छा छ भने कृपया गरेर सब्सक्राइब गरिदिनु होला र लाइक र सेयर पनि गरिदिनु होला यदि तपाईँलाई चाहिँ मनपर्छ भने। त आउनुहोस्, आजको हाम्रो जीवन गवाहीको निम्ति को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। दाइ जय मसीह।
जय मसीह।
यहाँलाई स्वागत गर्दछु हाम्रो लाइफ न्युज च्यानलमा।
धन्यवाद।
हजुरको पूर्ण परिचय दिनुहोस् न।
मेरो परिचय चाहिँ, मेरो नाम चाहिँ विष्णुबहादुर खड्गी, वडा नम्बर 1, यो मान सडकमा बस्छु।
विष्णुबहादुर
विष्णुबहादुर खड्गी, खड्गी।
खड्गी। ए हजुर, घर कहाँ नि हजुरको?
घर यो मान सडकमा। पहिला चाहिँ मेरो यो बागबजार टुनीखेल जाने बाटोमा थियो। त्यसपछि अब बाउसँग अंशबना भएर यता
पोखरा कुन ठाउँ भन्नुभयो?
पोखरा वार्ड नम्बर 1, मान सडक।
ए हजुर, कुन चर्चमा जानुहुन्छ?
म चाहिँ बागबजार मण्डली।
ए कति सालमा प्रभुलाई विश्वास गर्नुभयो हजुरले?
म चाहिँ अहिले भर्खरै हो, 2 वर्ष भयो।
ए 2 वर्ष भयो। किन विश्वास गर्नुभयो हजुरले?
किन विश्वास गरेँ भन्दाखेरि म चाहिँ सुरुमा त कट्टर हिन्दू परिवारमै जन्मेको व्यक्ति हो म। अनि चाहिँ मैले चाहिँ सबैले चाहिँ क्रिस्चियनको कुरा गर्दाखेरि मैले घृणा गर्थेँ क्रिस्चियनलाई। यो क्रिस्चियन भनेको के हो भन्ने कुरा मैले थाहा थिएन।
किन घृणा गर्नुहुन्थ्यो? घृणा गर्ने पनि एउटा कारण हुन्छ नि।
अब चाहिँ भगवानै हाम्रो चाहिँ ठुलो हो भन्ने चाहिँ विश्वास मलाई लाग्थ्यो।
ए
म चाहिँ एउटा शङ्कर भगवान्को भक्ति पनि थिएँ।
अह
अब मैले चाहिँ भगवान्प्रति पुरा विश्वास गर्थेँ मैले। अनि मैले कुनै कुनै मान्छेलाई मैले फुक्ने काम पनि गर्थेँ, चङ्गाइको काम पनि गर्थेँ मैले भगवान्लाई मानेर।
ए
त्यसपछि चाहिँ हाम्रो फुपू योभन्दा 50 वर्ष पहिला चाहिँ मेरो फुपू आउँदै, म चाहिँ त्यो बेला 8 वर्षको 9 वर्षको थिएँ। मेरो चाहिँ फुपू चाहिँ दिलमा बुद्धिमाया खड्की हो। उहाँले चाहिँ हाम्रो परिवारमा आएर निकै चाहिँ उहाँको परमेश्वरको बारेमा हामीलाई सुसमाचार सुनाउनुहुन्थ्यो। अनि सुनाउँदाखेरि हामीले सुन्ने चाहना गर्ने थिएन। यो चाहिँ किन? अनि पछि हामीले सोद्धाखेरि फुपू त पागलकै भएछ क्या, गनगनाएर हिँड्छ एक्लै, किन होला? हामीले नसुन्दाखेरि पनि सुसमाचार सुनाइराख्नुहुन्छ उहाँले, किन सुनाउनुहुन्छ? फुपू त पागल भएछ, फुस्किएछ भन्ने कुरा हामीले गर्थेँ। तर हामीले त्यसलाई त्यो बेलासम्म हामी यीशु ख्रीष्टलाई हामीले चिनेको थिएन।
थिएन।
त्यसपछि आएर चाहिँ अहिले चाहिँ मलाई चाहिँ मेरो चाहिँ एक यो सुन्न आउँदाखेरि फुपूलाई मैले हामीले त्यस्तो पागल भएछ कि भन्ने कुरा गर्थ्यौँ हामीले। त्यसपछि धेरै वर्षपछि चाहिँ मेरो दाइ अचानक चाहिँ बिरामी हुनुभयो।
हजुर, आफ्नै दाइ?
मेरो माइली दाइ अचानक बिरामी हुनुभयो। त्यो बेलामा चाहिँ मेरो बुवाले चाहिँ काठमाडौँ लिएर जानुभयो उहाँलाई। यहाँ हुँदै सैनिक हस्पिटल माथि थियो, अनि यहाँ हुँदैन, तपाईँले काठमाडौँ लानु भनेर चाहिँ बुवाले भन्नुभयो। त्यो बेलामा चाहिँ प्लेन भाडा चाहिँ 25 रुपियाँ थियो। प्लेन भाडामा उहाँ काठमाडौँ जानुभयो बुवा। त्यसपछि बुवा एक्लै हुँदाखेरि अपरेसन गर्न जाँदाखेरि उहाँ चाहिँ बित्नु भयो रहेछ मेरो माइली दाइ।
ए
मेरो माइली दाइ बित्नु भएपछि बा चाहिँ बेहोस भएछ। अनि उनले चाहिँ अब दुईजना बाहुनहरू आएर तपाईँ एक्लै हुनुहुन्छ बुवा, अब तपाईँले सजगति पनि गर्न सक्नुहुन्न, तपाईँले 150 रुपियाँ मलाई दिनु, त्यो चाहिँ लासलाई लगेर हामी खोलामा जलाउँछौँ भनेर चाहिँ बुवाले भन्नुभयो रहेछ। अनि बुवाले चाहिँ 150 रुपियाँ दिएर अब उहाँ खोलासम्म बुवा पुग्नु भयो रहेछ। त्यसपछि उनीहरूले के गरे गरेर केही गरेको नगरिकन उहाँ हिन्दू संस्कारमा जन्मेको, हिन्दू संस्कार नभइकन उहाँले चाहिँ खोलामा फालिदिनु भयो रहेछ क्या। बुवा आउनुभयो अनि त्यो लासै खोलामा फालिदिनु भयो रहेछ क्या।
ए हजुर।
अनि त्यो खोलामा फालिसकेपछि अनि त्यसपछि अनि मलाई चाहिँ त्यो 45 सालदेखि त्यो भूत आत्माले मलाई सताउनु लाग्यो,
ए
सताउनु लाग्यो। अनि मैले चाहिँ सताए तापनि अब भूत आत्मालाई नै मैले चाहिँ मानेर मैले उहाँकै अन्डर थिचोमिचोमा परे पनि उहाँको हिसाबमा म हिँड्नै थिएँ।
कसरी सताउन लाग्यो के बताइदिन सक्नुहुन्छ?
त्यो चाहिँ कस्तो भयो भन्दाखेरि अब मलाई चाहिँ मैले पहिला रक्सी पनि सेवन गर्थेँ। हाम्रो परिवार चाहिँ 11 जना छ दाजुभाइ। अनि रक्सी अर्काको जुठो पर्ने बित्तिकै म काम्ने काम्ने, अनि मैले यस्तो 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 सबै भन्ने।
ए
अनि बाउको कुरा चाहिँ बाउले यसरी मलाई फाल्यो, बाउले चाहिँ दागबत्ती दिएन, मेरो बा कुकुर हो, मेरो बा चाहिँ अब मलाई चाहिँ सतीगति राम्रोसँग गरेन, मेरो बाले मैले भनेको कुरा सुनेन भनेर चाहिँ गुनासो गर्थ्यो कि मलाई।
मैले कामेर बोल्ने थिएँ।
ए, तपाईँले त्यसरी बोल्नु निस्किँदो रहेछ।
अनि त्यो कतिको सत्यता हो त्यो म बुझ्दैन,
तपाईँले के बोल्दैछ त्यति बेला थाहा हुन्थ्यो?
त्यो मैले अलिअलि थाहा हुन्थ्यो। अनि अरूले सुन्ने बेला तिमीले यसो यसो भनेछ भनेर उहाँले भन्नुभएको थियो। अनि त्यसपछि मैले चाहिँ अनि सबै दाजुभाइले मलाई हेला गर्थ्यो, यो रक्सी खाएर कराउने, यो त्यतिकै रक्सी खाएर बरबराएको भन्न लाग्यो। त्यसपछि मैले मेरो मनले नमानेपछि मैले रक्सी छोडेँ। रक्सी छोड्दाखेरि पनि म काम्ने सुरु भयो। त्यो काम्ने चाहिँ थामिएन।
ए।
अनि मेरो यो घर परिवारमा के दुःख सुख पर्दाखेरि पनि उहाँ कामेर मलाई भन्नुहुन्थ्यो। कति प्रायः चाहिँ 10% चाहिँ उसले सही कुरा गर्ने, 90% झुट्टा कुरा गर्ने।
झुटा कुरा गर्ने।
त्यस्तो गर्दै गर्दै गइरहेको चाहिँ कहिले कहिले चाहिँ मेरो चाहिँ घरमा दुःख पर्दाखेरि पनि उसले भनेको अनुसारले काम गर्दाखेरि मलाई चाहिँ हुन्थ्यो, यस्तो गर यस्तो गर, तँलाई यस्तो भएछ, मैले यस्तो गरेँ, मैले भनेको मान्यो भने तेरो चाहिँ यो दुःख हट्छ भन्दाखेरि मैले त्यही अनुसारले गर्थेँ। दुःख पनि हट्दै गएको थियो, हट्दै गएको थियो। त्यसै कारणले चल्दै गइरहेको थिएँ। अब भूत आत्माले मलाई चाहिँ थिचोमिचो पन्जामा राखेर पनि मैले भूत आत्मालाई नै मानेर आएको थिएँ। तर 81 चाहिँ मेरो छोरीको बिहा भयो, 2061 साल वैशाखको चाहिँ 26 गते ठुलो छोरीको बिहा भयो। बिहा भइसकेपछि अनि एक महिनापछि चाहिँ 3 तलाबाट खस्नुभयो
को?
ज्वाइँ खस्नुभयो।
ए।
ज्वाइँ खस्नु भइसकेपछि अनि फेरि मैले त्यो खसिसकेपछि किन खस्यो भन्ने कुरा मैले चाहिँ अब उहाँलाई प्रार्थना, मैले चाहिँ उहाँलाई अनुरोध गरेँ, तपाईँ त अब मलाई चाहिँ सहयोग गर्न आउनुहुन्थ्यो, अनि ज्वाइँ खस्ने बेला पनि तपाईँले चाहिँ म रक्षा गर्नु भएन, किन गर्नु भएन भनेर मैले उहाँलाई भन्दाखेरि उहाँले अलिक कामेर मलाई भन्नुभयो, मैले बचाउन आएको थिएँ, एकैचोटि 3 तला माथि गएको मैले देखेँ ज्वाइँलाई। अनि पछि म झस्याङ्ग भए दुईवटा भूत आत्माले उसलाई खसाल्यो। खसाल्दाखेरि पनि मैले बिचमा चाहिँ अचानक मैले देखेपछि मैले समातेँ, समात्दाखेरि मेरो हात फुस्केर तल खस्यो। तर सबै कुरा मलाई थाहा छ भनेर दाइले भन्नुभयो। अब त्यो भूत आत्मा भनौँ न,
तपाईँबाट त्यो भूतात्माले बोल्यो।
मैले बोलिसकेपछि अनि उहाँले मलाई भन्नुभयो कि अब म त्यो बेला धेरै पीडित भएँ, डक्टरी समाएको समय भएको छोड्दै छोडेन। अनि उहाँले चाहिँ भनेको अनुसारले के भयो भन्दाखेरि मेरो छोरीको चाहिँ त्यो बिहा चाहिँ हुनुभन्दा पहिला त्यो केटाले चाहिँ अर्को केटीलाई चाहिँ ठिक्क पारेको रहेछ।
ए।
मैले भनेको होइन है त्यो, फेरि त्यो भूत आत्माले आफैले बोलेको कुरा, म कामेर बोल्दाखेरि अब चाहिँ मलाई चाहिँ पर्सिचोटि आउँछु, यो चाहिँ बिहा गर्न ठिक्क भएको छ, म पर्सि तपाईँको छोरीलाई कन्फर्म गर्न आउँछु भनेर कुखुरा काटेर भात पकाएर राख्नु भनेर भने रहेछ। अनि त्यो कुरा त मलाई थाहा छैन। अनि उहाँले भूत आत्मा त्यो बोल्दाखेरि मैले भनेँ, तपाईँले पर्सि आउँछु भनेको हो कि होइन? हो भने। पर्सि आउँदा आउँछु भन्दाखेरि किन हामी ठिक्क परेर बस्यौँ, तपाईँ किन आउनु भएन? त्यस भएर मैले पोखराको केटीसँग बिहा गरेँ भने मैले सुनेपछि मैले खसालेको भनेर मैले बोलेछु।
ए।
त्यो कतिको सत्यता हो त्यो मैले जान्दिनँ, त्यो कुरा त्यो प्रभुले जान्ला या भूत आत्माले जान्ला। त्यसो भनिसकेपछि अब चाहिँ म धेरै चाहिँ रोगी भएँ, पीडित भएँ, मैले चाहिँ चङ्गाइ पाएन, समातेको समातेको गर्न लाग्यो। त्यसपछि अब डक्टरमा पनि गएँ, भएन, फुफा गर्दाखेरि पनि भएन, धामी झाँक्री लाउँदाखेरि पनि भएन।
डक्टरले पनि जचाउन जानुभयो?
नभइसकेपछि अनि म आफैले फेरि कामेर अब यसको चाहिँ चङ्गाइ कहीँ कुनै ठाउँबाट छैन, उपचार छैन, अब एउटै उपचार छ।
उपचार छैन।
अनि के भन्दाखेरि तपाईँले चाहिँ यहाँ बागबजारको पास्टर दाइलाई बोलाउनुहोस्, उहाँको त्यो मैले नि काम नै भनेको, भूत आत्माले भन्यो भनौँ न, मैले भनेको त होइन, त्यो म कामिरहेको बेला मैले भनेँ तपाईँको उपचार अब कहीँ गएर पनि सम्भव छैन, एउटै सम्भव छ, तपाईँ गएर पास्टर दाइलाई बोलाएर प्रार्थना गर्न लगाउनु, त्यसपछि तपाईँ चङ्गै हुनुहुन्छ भनेर उहाँले भनिसकेपछि अनि मैले पास्टर दाइलाई बोलाउनु पठाएँ।
कसले भन्यो त्यो? ए।
पठाएपछि मैले अनुरोध गरेँ, दाइ म यहाँ पीडित भएँ, मलाई चङ्गाइ चाहियो दाइ, तपाईँले चङ्गाइ गरिदिनु, मलाई प्रार्थना गरिदिनु भने मैले प्रार्थना मागिसकेपछि उहाँले 3 दिनसम्म लगातार प्रार्थना गरिसकेपछि म ठिक भएँ,
ए, पुरा चङ्गाइ हुनुभयो।
चङ्गाइ भएँ, म
त्यसपछि कहिले फर्कियो कि फर्केन?
चङ्गाइ भएँ। म चङ्गाइ भइसकेपछि मैले चाहिँ अब यो चाहिँ अब मेरो चाहिँ यो हिन्दूमा मैले चाहिँ केही पाउँदैन रहेछ, सत्य जीवन बाटो भनेको चाहिँ यीशु ख्रीष्ट नै रहेछ भन्ने मैले मनमा गरेँ। त्यसपछि
एकैछिन है, म दर्शकवृन्दहरूलाई के जानकारी दिन चाहन्छु भन्दाखेरि हाम्रो नेपालमा धेरै यस्तो भूत लागेको वा कुनै बोक्सी बोलेको अथवा जुन मान्छेलाई त्यो लागेको छ त्यो उसले थाहा नपाउने, तर विभिन्न कुराहरू निस्कन्छ उसको मुखबाट र त्यो कुरालाई पत्याएर मानिसहरूले विश्वास गरेर त्यसैको पछि लाग्ने र त्यसको खोजी गर्ने र कति नराम्रा कामहरू पनि गर्ने हुँदछन्। त्यही भएर यस्तो भूत पिशाचहरूको कुराहरू चाहिँ कृपया गरेर कहिले पनि विश्वास नगर्नुहोला, किनभने परमेश्वर सत्य हुनुहुन्छ, तर यस्तो भूत पिशाचहरू चाहिँ जहिले पनि झुटो बोल्छ र अरूलाई दोस्याउने काम र अरूको जीवनलाई सङ्कटमा पार्ने काम, समस्या ल्याउने कामहरू मात्रै गर्छ। त्यही भएर यस्ता कुराहरूको चाहिँ पछि नलाग्नुहोस्। यस्ता कुराहरूको पछि लागेर कति व्यक्तिहरूलाई चाहिँ बोक्सीको आरोपमा पिटिएको, हत्या गरिएको, विभिन्न कष्टहरू दिएको हामीले देख्न सक्छौँ, देखेका छौँ। त्यही कारण चाहिँ यस्तो व्यक्तिहरूको चाहिँ जब यसरी बेहोसमा यिनीहरू केही बोल्छन् भने कृपया गरेर यस्ता व्यक्तिहरूको चाहिँ कुरा नसुन्नु हुन म हार्दिक अनुरोध गर्दछु। अनि दाइ फेरि
त्यसपछि चङ्गाइ भयो। म चङ्गाइ भइसक्यो, मेरो मनमा के लाग्यो भन्दाखेरि अब चाहिँ चर्चमा जानुपर्छ, म चर्चमा मात्रै चाहिँ मेरो मुक्ति रहेछ, यो हिन्दूमा बसेर मैले भएन भनेर मैले अनुरोध गरेँ। मैले प्रभु मैले मानिरहेको चाहिँ शङ्कर भगवान् भने, मैले चाहिँ यो अवस्थामा तपाईँले किन बचाउनु भएन मलाई, मैले किन उता चाहिँ मैले माग्नु पर्यो, सहायता माग्नु पर्यो, तपाईँले बचाउनु सक्नुपर्ने भयो भने भगवान्लाई मैले भने।
भनेर शङ्कर भगवान्लाई तपाईँले भन्नुभयो।
त्यसपछि उहाँले चाहिँ मैले चाहिँ घर परिवारमा म अब चर्चमा जान्छु, 2061 सालको कुरा है यो, म चर्चमा जान्छु भने मेरो परिवारसँग पनि सरसल्लाह गरेँ, मेरो मिसेससँग पनि राखेर कुरा गर्दाखेरि उहाँले नै भन्नुभयो मलाई, मिसेसले पनि, यस्तो धर्म यो चाहिँ अन्य जातिको धर्म, यो अब विदेशी धर्म, यो क्रिस्चियन भनेको मान्नु हुँदैन, यो हाम्रो चाहिँ परम्परा अनुसार आइरहेको धर्म हामी मान्नै पर्छ, हामीले छोड्नु मिल्दैन, हाम्रो परिवार, हाम्रो साथीहरू, हाम्रो इष्टमित्रहरू जम्मै यसमै छ, यो धर्म छोड्नु हुँदैन भनेर चाहिँ हाम्रो मिसेस, हाम्रो परिवारले भनिसकेपछि म निराश भएँ। म चाहिँ चाहेर पनि मेरो प्रभुलाई चाहिँ जान सकेन म।
जान सक्नु भएन।
त्यसपछि मेरो मनमा धेरै अशान्ति भइरहेको थियो, त्यो बेलामा पनि मलाई त्यस्तै भइराख्ने। त्यो उहाँले प्रार्थना गरिसकेपछि मैले विश्वास गरेर चर्चमा गएको भए, स्थायी विश्वास गरेर म गएको भए म चङ्गाइको चङ्गाइ हुने त्यस्तो हुन्थेन होला, मैले आज सम्झिन्छु कि त्यो कुरा। तर चाहिँ मैले विश्वास त गरेँ, तर परिवारले विश्वास नगरेपछि फेरि म हिँड्नुमै बसेँ।
ए
त्यसपछि म जान सकेन, परिवारलाई सल्लाह गराएँ, परिवारले कसले पनि समर्थन जनाएन। नजनाइसकेपछि म चाहिँ मनमा पीडा थियो, म जानु पाए हुन्थ्यो, जानु मनमा त छ, तर मिसेस नजाने, मेरो परिवार नजाने, कोही पनि नजानेपछि म बसेँ। त्यसपछि 81 चाहिँ 2000, अनि मैले चाहिँ यो मनमा अशान्ति भएर मैले यो टिका लाउने सिका लाउने पनि छोडिदिएँ मैले। यो धार्मिक विधि विधानमा म यो चाहिँ 2070 सालदेखि मैले चाहिँ टिका सिका लाउने छोडेँ।
कहिलेको कति वर्ष अगाडि कुरो हो यो? ए हजुरले चाहिँ छोड्नुभयो।
मैले आमा बाबुको आशीर्वाद टिका लाएर आशीर्वाद लिने पनि छोडेँ मैले। म अब टिका सिका लाउन, अब मेरो प्रभुले कहिले मलाई चाहिँ उहाँले चाहिँ ग्रहण गर्नुहुन्छ त्यो बेला म चर्चमै जान्छु, तर म यो टिका सिका लाउने यो विधि विधानमा म हिँड्दैन भने मैले अडिट लिएँ। तैपनि उहाँ मिसेसलाई पनि मैले भने, मिसेस मान्नु भएन। अनि त्यसपछि 2070 सालदेखि 74 सालसम्म मैले टिका पनि लाएन, यो धार्मिक विधि विधानमा पनि म हिँडेन। त्यसपछि 2074 साल कार्तिकको 25 गते मेरो मिसेसलाई भूत आत्माले समात्यो, मेरो मिसेसलाई समात्यो।
ए
त्यही भूत आत्माले अनि फेरि चाहिँ मैले चाहिँ पहिलाको अनुसारले दबाई गरेँ, फुफा गरेँ, झाँक्री लिएर आएँ, 19को 20 पनि भएन। अनि फेरि 2 दिनपछि उहाँले के भन्यो, उहाँ पनि म जस्तै कामेर काम्दै हुनुहुन्थ्यो।
हजुर काम्न छोड्नुभयो, त्यसपछि हजुरको श्रीमती काम्नुभयो।
अब त्यो 61 सालपछि त मैले बेला बेला काम थिएँ, तर त्यो दिनमा कामै थिएन क्या म। अनि उहाँ काम्नु भयो क्या, उहाँ कामिसकेपछि मैले जे बोलेको छु त्यही उहाँले बोल्नुभयो।
ए
यो चाहिँ अरू उपाय छैन, पास्टर बसन्त दाईलाई बोलाएर प्रार्थना गरिदिनु, त्यसपछि मात्रै म चङ्गाइ हुन्छु, नत्र म हुनेवाला छैन भनेर उहाँले आफैले भन्नुभएको छ मेरो मिसेसले। अनि मैले फेरि पास्टर दाईलाई बोलाउन जाँदाखेरि त्यो बेला रातको 10 बजे थियो, बोलाउन गएँ।
ए
बोलाउन जाँदाखेरि उहाँ चाहिँ आफ्नो आँखाको उपचार गर्न काठमाडौँ जानुभएको रहेछ।
हजुर
अनि त्यहाँबाट म फर्केर आएँ। अब के गर्ने होला, पास्टर दाई छैन भनेर उहाँ काम नै हुनुहुन्थ्यो। अनि के गर्ने अब, तपाईँले खोजेको पास्टर दाई छैन रहेछ, अब मैले के गर्ने त, अब के उपाय छ भनेको, पास्टरको भाइ भयो भने हुन्छ भनेर उहाँले भन्नुभयो।
ए
अब पास्टरको घरको भाइको घर पनि थाहा छैन, केही पनि थाहा छैन, उहाँलाई पनि थाहा छैन, उहाँलाई पनि थाहा छैन क्या त्यो कुरा। अनि उहाँ काम नै थियो। अनि पछि चाहिँ त्यो घर म चिनाइदिन्छु तिमीलाई भनेर उहाँले चाहिँ वे दिनुभयो, घर यसरी यसरी जानु, त्यसपछि यो रोडबाट गएर यसरी छिर्के गएपछि त्यहाँ लास्टमा चाहिँ श्याम दाईको घर छ, श्याम दाई भनेर बोलाउनु, उहाँ निस्किनु आउनुहुन्छ भनेर उहाँले भन्नुभयो।
ए
त्यसपछि म खोज्दै खोज्दै गएँ, उहाँले भनेको बाटोमा, हामीले चिनेको होइन, उहाँले जुन बाटो भन्नुभयो त्यही बाटो म हिँडेँ। त्यसपछि उहाँको घर पुगेँ म। श्याम दाई श्याम दाई भन्छ, श्याम आउनुभयो। आइसकेपछि उहाँ काम नै हुनुहुन्थ्यो।
अनि उहाँले चाहिँ अब प्रार्थना गर्नुभयो, तर उहाँले चाहिँ प्रार्थना गरेर उहाँ काम्दै थियो, गीत गाउँदै थियो, या बिसुरमा गीत गाउँदै थियो। अनि फेरि उहाँले अब या सकेन या सक्यो है, त्यो चाहिँ उहाँ जान्ला त्यो कुरो, अब उहाँ के गर्नुभयो। अनि फेरि मैले मिसेसलाई बोलाउँछु दाइ भन्नुभयो। अनि उहाँले मिसेसलाई बोलाउनु भयो। मिसेस र उहाँ दुवै मिलेर उहाँले चाहिँ प्रार्थना गर्नुभयो। दुवैले मिलेर प्रार्थना गरेर चाहिँ यहीँ हुनुहुन्थ्यो उहाँ। अनि उहाँ आरामसँग सुत्नुभयो।
ए।
उहाँ आरामसँग सुत्नुभयो। सुतिसकेपछि अनि चाहिँ उहाँले भन्नुभयो, त्यो बेला शुक्रबार थियो, 2074 साल कार्तिकको 25 गते शुक्रबार परेको थियो। अनि शुक्रबार परेको थियो। अनि उहाँले के भन्नुभयो, आजलाई सुत्न दिनु दाइ। अब उहाँ सुत्नुभयो, तर चाहिँ यो चङ्गाइ गर्ने काम भोलि चाहिँ शनिबारमा चर्चमा लिएर आउनु। चर्चमा लिएर आएपछि हामीले चङ्गाइ गर्ने काम हामी गर्छौँ, तर चाहिँ तपाईँ चाहिँ क्रिस्चियन बन्नुपर्छ भनेर उहाँले भन्नु भएन।
ए।
तपाईँको खुसी गर्नु, चङ्गाइ गर्ने काम हामी गर्छौँ, तर चाहिँ क्रिस्चियनै बन्नुपर्छ भने हामी तपाईँलाई कर लगाउँदैन भनेर उहाँले भन्नुभयो। त्यसपछि भोलि बिहान हामी 10 बजे उहाँ र म चर्चमा गएँ। चर्चमा गएँ, श्रीमती चर्चमा गइयो।
श्रीमान श्रीमती।
चर्चमा गयो, म त ठिकै थियो, केही भएको थिएन मलाई त, उहाँलाई मात्रै हो भएको। चर्चमा गइसकेपछि अनि उहाँलाई मैले भेटेँ, पास्टर दाइलाई भेटेँ, दाइ यस्तो यस्तो भएको, अब के गर्ने भन्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि अब हाम्रो चाहिँ 2 घन्टाको सङ्गति हुन्छ, सङ्गति सुनेर तपाईँलाई प्रार्थना गरौँ कि तपाईँ अहिले हामी प्रार्थना गरेर तपाईँ जानुहुन्छ भनेर उहाँले भन्नुभयो।
प्रार्थना गरौँ।
भनिसकेपछि होइन म सुन्छु 2 घन्टा, अब प्रभुले मलाई चाहिँ अब चाहिँ चुनेको रहेछ भनौँ। अब 2 घन्टा त्यो प्रार्थना त्यो सङ्गति गरिसकेपछि अनि कति विश्वासीहरू घर गए, कति विश्वासीहरू त्यहाँ रहे। 70-80 जना जति विश्वासीले अब म थिएँ त्यहाँ। अनि यहाँ बस्नुहोस् भनेर 2जना बुढाबुढीलाई ठ्याक्कै बिचमा राखेर यसरी घेरा लगाउनु भयो। घेरा लगाउने बित्तिकै 2जना बरबरायो, दुईटाले समात्यो।
ए, कस्तो घेरा लाउनु भयो भनेर?
उहाँले चाहिँ यसरी घेरा लगाएर प्रार्थना गर्नलाई हामीलाई बिचमा राखेर विश्वासीले घेरा लगाएर राख्नुभयो।
ए, अरू अरू विश्वासीहरू बस्नु।
अनि चाहिँ प्रार्थना गर्नुभयो उहाँले।
ए अँ,
प्रार्थना गर्ने बित्तिकै म काम्न सुरु भयो।
फेरि सुरु भयो हजुर काममा।
काम्न सुरु गरेपछि अनि मैले सबै मेरो हिस्ट्रीहरू मैले बताएँ। पहिला मैले जुन 61 सालमा बताएको थिएँ त्यो हिस्ट्री मैले बताएँ, यस्तो हो, यस्तो हो, यस्तो हो, तँलाई समात्ने मै हो।
ए,
मैले चाहिँ अब उहाँले चाहिँ फेरि त्यो भनेको अनुसारले के भन्दाखेरि उहाँ चाहिँ 3 बजे चाहिँ टोइलेट जानुभयो रहेछ श्रीमती, यही टोइलेटमा ढोका लाउनु भयो रहेछ कि उहाँले।
तपाईँको श्रीमती। ए
अनि त्यो दाइले त्यही भन्छ है, अब त्यो कुरा के हो, सत्यता हो कि होइन त्यो मलाई थाहा छैन। अनि म चाहिँ घरमा डुल्न आउने बेलामा बुहारीले चाहिँ ढोका नलाइकन पिसाब फेर्ने, त्यही भएर मैले समातेको भनेर चाहिँ उहाँले बोल्नुभयो। मैले बोलेँ क्या, कामेर बोलेँ क्या।
ए अँ
अनि त्यसपछि बोल्दा बोल्दै अनि त्यो बेलामा चाहिँ म एक्लै थिएँ। अहिले
भनेपछि त्यो जुन भूत हजुरमा नि चढ्थ्यो, हजुरको श्रीमती पनि चढ्थ्यो, त्यो चाहिँ दाईको आत्मा झैँ गरेर उसले बोल्थ्यो।
श्रीमतीमा पछि चढ्यो, बोल्थ्यो। पहिला मेरो आत्मामा चढ्थ्यो, 2074 सालमा बल्ल उहाँकोमा चढ्यो क्या। चढिसकेपछि उहाँले भने कि अब म चाहिँ घरमा चाहिँ रेखदेख गर्न आएको थिएँ सुरक्षाको लागि, बुहारीले ढोका नलाइकन पिसाब फेरेछ, त्यही भएर मैले बुहारीलाई समातेको दुःख दिएको भनेर उहाँले बोल्नुभयो। त्यसपछि छोड्न त तैँले भन्दाखेरि अहिले चाहिँ दुईवटा मभन्दा नि अझै कडा चाहिँ दुईवटा बौसीले 3जनाले समातेछ, मैले फुकाउन सकेन।
ए
मैले छोड्न चाहे पनि मैले छोड्न सकेन। अब एउटै उपाय के छ, अब चाहिँ प्रार्थना गर्नु, तपाईँ मन चर्चमा जानु भनेर उहाँले भन्नुभयो क्या। त्यसपछि हामी चर्चमा गयौँ। चर्चमा गइसकेपछि त्यसरी घेरेर राखेपछि अनि म नि कामेँ, काम्दा काम्दा मैले सबै हिस्टोरीहरू भनेँ। अनि पास्टर दाइले के भन्यो, तँ चाहिँ पहिलाको 61 सालकै भूत आत्मा हो, तँ निस्केर निस्किँदैस्, त निस्केर जा, त निस्किन्छ कि निस्किन्न भन्दाखेरि निस्किन्छु निस्किन्छु भने, निस्कि त निस्किन होइन कि निस्किहाल भने। अनि उहाँले पछि त्यो भूत आत्मा के भन्दाखेरि, म सबैको विधि विधान नियमहरू म तोड्न सक्छु, यीशु ख्रीष्टको रेखा म तोड्न सक्दैन, म जसरी निस्किन्छु भनेर उहाँले भन्नुभयो। अनि निस्कि त निस्कि भनेपछि अनि उहाँले चाहिँ अब म निस्किन्छु अनि कहिले पनि यो यीशु ख्रीष्टको रेखा तोड्न सक्दैन, कुनैले पनि सक्दैन, म निस्किन्छु भने निस्कि निस्कि भनेर मजा जोरदारले प्रार्थना 2-3 चोटि गरेपछि म चङ्गाइ भएँ, निस्कियो। म यहाँ आत्माबाट निस्केको मैले देखेँ कि अरूले देखेँ नदेखेँ मलाई थाहा भएन, मैले देखेँ मेरो आत्माबाट झ्यालबाट स्वाट्टै एउटा कालो छाया गएकै देखेँ मैले।
ए, देख्नुभयो हजुरले?
अनि म ठ्याक्कै चङ्गाइ भएँ।
ए अँ
चङ्गाइ भइसकेपछि उहाँलाई त चङ्गाइ भएन।
अँ
अनि मैले फेरि मण्डली परिवारलाई फेरि मैले प्रश्न राखेँ, म त चङ्गाइ भयो पास्टर दाइ, मेरो श्रीमती किन चङ्गाइ भएन त नि भनेर मैले प्रश्न राख्दाखेरि उहाँले भन्नुभयो, तपाईँले चाहिँ येशू ख्रीष्टमा विश्वास गर्नुभयो, तपाईँ चङ्गाइ हुनुभयो।
अँ
उहाँले अझै चाहिँ विश्वास गर्नुभएको छैन, उहाँले अझै एक हप्ता चाहिँ तपाईँको प्रार्थनाको आवश्यक छ, एक हप्तापछि हामी चङ्गाइ गर्छौँ, तपाईँ ढुक्क हुनुहोस् भनेपछि उहाँलाई एक हप्तासम्म फेरि यहाँ घरेलु सङ्गति अब महिला दिदीबहिनीहरू आएर प्रार्थना गर्नुभयो।
ए। अँ।
एक हप्तासम्म उहाँले प्रार्थना गरिसकेपछि उहाँ पनि चङ्गाइ हुनुभयो।
ए।
चङ्गाइ भइसकेपछि उहाँ पास्टर दाइले पनि तिमी चाहिँ अब विश्वास, तिमी चाहिँ अब क्रिस्चियन हुनुपर्छ है भनेर उहाँले दबाब पनि दिनुभएको छैन, केही भन्नुभएको छैन। पास्टर दाइले, भाइले पनि त्यही भनेछ, दाइले पनि त्यही भनेछ, क्रिस्चियन बन्नु परेन, तिम्रो इच्छा गर, तिमीलाई जहाँ चाहिँ मुक्ति पाउँछ त्यहीँ जाऊ, अझै तिम्रो हिन्दू धर्ममै तिमीलाई विश्वास छ भने हिन्दू धर्ममै बस, क्रिस्चियन हुनु पर्दैन है भनेर उहाँले भन्नुभयो। त्यसपछि चङ्गाइ भएपछि अनि एक हप्तासम्म प्रार्थना गरी चङ्गाइ भयो। चङ्गाइ भएपछि हामीलाई अलिकति आत्मबल बढ्यो, आत्मबल बढ्यो हामीलाई चाहिँ चङ्गाइ भएपछि अनि फेरि होइन हामी चर्चमै जाउँ भनेर हामी बिस्तारै बिस्तारै चर्चतिर गयौँ। चर्चतिर गएपछि अब कार्तिकको कुरा थियो, मङ्सिर पुस माघमा चाहिँ हामीले बत्तिस लिने निर्णय गऱ्यौँ। हामीले लिने निर्णय गऱ्यो।
बप्तिस्मा लिनुभयो? ए, निर्णय गर्नुभयो।
निर्णय गरेपछि अब पास्टर दाइले चाहिँ मेरो निर्णय स्वीकार गर्नु भएन, बत्तिसमा अहिले दिन मिल्दैन, अनि चाहिँ अब चाहिँ तिमीले चाहिँ अब 1-2 वर्ष तिमीले सबै कुरा बुझेपछि मात्रै बत्तिस दिन्छु, म बत्तिस दिन्न भन्ने कुरा उहाँले गर्नुभयो।
ए।
अनि मैले पटक पटक चाहिँ उहाँलाई रिक्वेस्ट गर्दाखेरि दिनु मैले दिएँ।
आफैले।
अनि मलाई फेरि अलिकति यो अलिअलि बाइबल पढ्दाखेरि मलाई अलिअलि ज्ञान भयो क्या। ज्ञान भइसकेपछि अनि मैले भने येशू ख्रीष्टले मलाई ग्रहण गरिसकेको छ दाइ, तपाईँले खुर्के बत्तिस दिनु, तपाईँले रोक्नु पाउनुहुन्न, तपाईँले मलाई दिनैपर्छ, बत्तिस लिई भने मलाई आदेश आइसकेपछि तपाईँ रोक्ने को भनेर पनि भने मैले थारू हिसाबले पनि भने पास्टर दाइलाई।
पास्टरजीलाई।
अनि पास्टर दाइ चाहिँ बाध्यता परेर डिकन बोर्डको बोर्डमा निर्णय गरेर मलाई चाहिँ त्यसको अर्को हप्तामै मलाई बत्तिस दिनुभयो। बत्तिस मैले बुढाबुढीले लिएँ। बत्तिस लिएपछि अब मेरो परिवारबाट सतावट आयो होइन, साथीभाइबाट सतावट आउने, अब दिदीबहिनी सबैबाट बत्तिस लिन नआउने यताउता गरेर सबै सतावट आइसकेपछि म चाहिँ डगेन।
ए, अडिग भएर बस्नुभयो।
मैले भने अडिट म चाहिँ मैले भनेँ कि अब मैले बत्तिस लिइसकेँ, मैले प्रभुलाई चिनेको थिएन, मैले चिनेँ, अब कुनै हालतमा म फर्किनेवाला छैन भने हाम्रो परिवारलाई, हाम्रो साथीभाइलाई भने मैले। कुनै कुनै साथीभाइले त अब तँलाई पैसा दिएर गएको होला, पैसाले किनेको होला भनेर पनि भन्यो। पैसाले होइन, त्यो कुरो चाहिँ अहिले एकछिन भनेर त्यो कुरा सिद्धिनेवाला छैन। तिमी चाहिँ मसँग 4 दिन बसेपछि मेरो कुरा हिस्ट्री बुझेपछि बल्ल तिमीले चाहिँ बत्तिस किन लियो, येशू ख्रीष्टलाई किन ग्रहण गर्यो भन्ने कुरा तिमीले बुझ्छौ। जुनलाई चाहिँ चोट लागेछ, बन्चरोको चोट अचानकलाई थाहा हुन्छ, तँलाई के थाहा तँलाई भनेर मैले साथीभाइलाई पनि भनेँ। अनि चाहिँ कोहीले चाहिँ म धर्म र बा बेच्नुहुन्न भन्ने कुरा उहाँले गरे। मैले धर्म पनि बेचेको छैन, बालाई पनि बेचेको छैन, मैले बेचेको छैन, कसरी बेचेँ मैले?
हो नि।
मलाई चाहिँ पीडा भएको थियो, मैले मुक्ति खोजेको थिएँ, मैले मुक्ति पाएँ, येशू ख्रीष्टमा मैले मुक्ति पाएँ, येशू ख्रीष्टमा मैले ग्रहण गरेको। मैले धर्म पनि बेचेको थिएँ, बेचेछ बेचेछ भन्छ मेरो साथीले। त्यसो भए ल ठिक छ, मैले चाहिँ बाह्र धर्म बेचेको भए तैँले सुनेको रहेछ नि त, मैले कति मूल्य गरेँ, त्यो किन्ने मान्छेले कति दियो र कतिमा मूल्य छिन्यो, ल तैँले भन अब भनेपछि ऊ भाग्यो, ऊ बोल्न सकेन क्या।
ए, तपाईँको आफन्तले त्यस्तो भन्नुभएको होइन?
हाम्रै मान्छेहरूले भन्यो त्यो, भनेपछि त्यो चाहिँ भाग्यो, त्यो बोल्न सकेन कि। मैले बिक्री गरेको छैन, मैले मुक्ति खोजिरहेको थिएँ। अब मलाई चाहिँ यसो यसो भने अब हाम्रो परिवार पनि म सतावट आयो। अनि बुवा चाहिँ अहिलेसम्म आउनुभएको छैन मेरो घर, त्यहाँ 2 वर्ष भयो, यहाँ पस्न आउनुभएको छैन।
ए।
मलाई पिर अरूको भन्दा नि मेरो बुवा र आमाको पिर छ। आमा चाहिँ 90 वर्षको अहिले
उहाँहरू अहिले तपाईँसँग बोल्दा नि बोल्नुहुन्न कि कसो?
होइन, पाउन 90 वर्ष भयो आमा, 88 वर्ष बा हुनुभएको छ।
बाबा।
आमा अस्ति आइसियुबाट लिएर आएको, अनि चाहिँ अब सिकिस्तै छ भन्नुभयो। सिकिस्त आमा बाउले के भन्दाखेरि यस्तो बेलामा अब हाम्रो चाहिँ अब काजक्रिया गर्ने बेलामा अब तिमी चाहिँ यसरी जाने, यस्तो जानु नहुने भनेर आमाले भन्नुभएको थियो। आमाले पनि विरोध गर्नुभयो। अनि फेरि आमालाई मैले बोलाएर त्यो बेलामा हाम्रो दुईजना बुढाबुढी काम्दाखेरि नातिनी भाग्ने, छोरीहरू भाग्ने त्यस्तो भएको, कोही छैन अगाडि, कोही नआउने, रोएर बसेँ हामी। हामीले भगवान्लाई पुकारे, कसले केही गर्न सकेन। अनि आमालाई मैले भने होइन आमा, म चाहिँ तपाईँलाई छोडेको होइन, बुवालाई छोडेको छैन, होइन हाम्रो माया प्रेम छ तपाईँसँग, तर चाहिँ यो अब म रोएर मेरो बुहारी तपाईँको बुहारी रोएर बसिराख्नु तपाईँलाई खुसी लाग्छ, म बत्तिस लिएर म खुसी हुन्छु भने तपाईँले बत्तिस लिएको ठिक भने कि रुएको ठिक भयो, ल ल भन्नु, तपाईँले चाहिँ रुएको ठिक छ, मेरो बुवा छोरा चाहिँ बिग्रेको ठिक छ, मेरो बुहारी रुएको ठिक छ भन्यो भने म बत्तीसे छोड्यो भने तपाईँको आउँछु, ल भन्नु तपाईँको विचार के छ भने चाहिँ ठिकै छ नि त, तिम्रो त्यस्तै इच्छा छ भने भनेर आमाले स्वीकार्नुभयो, बाले स्वीकार्नु भएको छैन। अनि मैले चाहिँ अब प्रभुलाई के भनेको छु भने अब मेरो चाहिँ मैले आमालाई पनि भने बुवालाई पनि भने 5वटा दाजुभाइ छ, एउटा चाहिँ अब म गए तापनि होइन म चाहिँ असल बाटोमा गएछ भने तपाईँले सम्झिनुहोस्, तपाईँ मेरो यो साइला छोरा हिँडेको बाटोमा हामी पनि हिँड्ने भन्ने प्रयास तपाईँले गर्नु, तर चाहिँ यो गलत बाटोमा गएको छैन भने तपाईँले विश्वास गर्नुभयो। मैले चाहिँ प्रभुलाई त्यही भन्छु। अब चाहिँ म जति चाहिँ थिचोमिचोमा परेँ र चङ्गाइ म चाहिँ अब प्रार्थनाबाट चङ्गाइ भएँ। अब प्रभुसँग मेरो अनुरोध के छ भने मेरो बुवा आमालाई पनि होइन यो छोरा ठिक बाटोमा गएको रहेछ, हामी गलत हामी रहेछ भन्ने कुरा बुझ्ने शक्ति उहाँलाई दिनुहोस्। सकेसम्म बुवा हाम्रो परिवार पनि विश्वासीमा आउन सकोस् भन्ने म प्रार्थना गर्छु। र प्रभुलाई म एउटा अन्तिममा चाहिँ मैले के प्रार्थना गर्छु भन्दाखेरि म चाहिँ 25 वर्षसम्म थिचोमिचोमा दलदलमा फस्दाखेरि कुनै दबाई गरेर कुनै झाँक्री कुनै केही गरेर उपचार नभएर सिकिस्तै परेको बिरामीलाई तपाईँले उद्धार गर्नुभयो होइन, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। यो उद्धार चाहिँ अरूलाई सुन्दाखेरि अरूले नाटक गरेको भन्छ, कुरा सिकाएको भन्छ। अब उहाँलाई अहिले चाहिँ तपाईँले इन्टरभ्यू लिनुहुन्छ, तपाईँले कुरा सिकाउनु भएको भन्छ मलाई साथीहरूले, उहाँले सिकाएको कुरा उहाँले सिकाउनु भएको म मेरो आफ्नै हिसाबले भनिरहेको छु, कसले सिकाउनु पर्दैन मलाई होइन, म आफैले भनेको थियो। तर चाहिँ अब म 39 अहिले चाहिँ लगभग 57 वर्षको उमेरमा म उहाँ अब 2 वर्ष भयो, म 59 भयो। 57 वर्षको उमेरसम्म म हिन्दूमा थिएँ। हिन्दूको पनि अब शङ्कर भगवान्को भक्ति नै हो म। तर शङ्कर भगवान्ले म रुवावासी हुँदाखेरि शङ्कर भगवान्ले मलाई बचाउनु भएन। यहाँ 3टा फोटो थियो मेरो धार्मिक झ्याल झ्यालमा कोठा कोठामा शङ्कर भगवान राख्थेँ, बौसीहरूलाई हटाउँछ भनेर। तर उहाँले हामी रोएको देख्नुभएको छ, उहाँले चाहिँ पुकार गर्नु भएन। म रोएर बसेँ, म रोएँ, उहाँ रोयो, मेरो चाहिँ परिवार सब भागाभाग हुने। रुँदाखेरि अब प्रभु आउनुभयो। प्रभुले छोरा 3 छोरी, छोरा छैन, 3टा छोरी डराएर भाग्ने।
हजुरको छोराछोरी कतिजना? सबै डराएर भाग्ने।
नातिनी चाहिँ मेरो चाहिँ 10 वर्षसम्म म नभए नसुत्ने, त्यस्तो नातिनी पनि त्यहाँबाट सुत्दै सुतेन, त्यहाँबाट भाग्यो। त्यसपछि अब प्रभुले मलाई चाहिँ अब चुन्नुभयो, त्यो चुन्ने दिन आउने रहेछ। त्यसपछि अब चुन्नुभयो, तर प्रभुलाई मैले धन्यवाद दिन्छु। मैले प्रभुसँग अनुरोध के गरेको छु भने मैले पैसा मलाई धेरै दिनुहोस्, सम्पत्ति मलाई दिनुहोस्, छोराछोरी दिनुहोस् होइन, त्यो मैले कहिल्यै माग्दैन। मैले अहिले सिर्फ मैले मागेको छु के भन्दा प्रभुले म जस्तै 25 वर्ष म चाहिँ थिचोमिचोमा परेको थिएँ, त्यस्तै गरेर मलाई पवित्र आत्मा चङ्गाइको वरदान दिनुहोस्, मैले पनि अरूलाई चाहिँ चङ्गाइ गर्न सकौँ, चङ्गाइ गर्न सकौँ तपाईँको पवित्र आत्माबाट।
प्रार्थना गरेर सँगै
हामीले के गर्न सक्ने त छैन, हामीले चाहिँ तपाईँको पवित्र आत्मा दिनुहोस्, तपाईँले सित्तीमा दिनुभएको दिनुहोस्, मैले सित्तीमै गरिदिन्छु।
हामीले के गर्न सक्दैनौँ।
तर तपाईँले हेर्नु देख्नुहुन्छ त्यो पैसा लिन्छ कि यो बोलाउँदाखेरि आउनुहुन्छ कि हुन्न भने त्यो तपाईँले परीक्षा लिनुहोस् भनेको छु मैले प्रभुलाई प्रार्थनामा। परीक्षा लिएर हेर्नुहोस्, यो छोरासँग जाँचेर हेर्नुहोस्, तपाईँले पवित्र आत्मा दिनुहोस्, चङ्गाइको वरदान दिनुहोस् भनेर चाहिँ मैले मागेको छु प्रभु।
एकचोटि जाँचेर हेर्नुहोस्।
अनि त्यो प्रभुले दिनुभयो भने म रातको 11-12 बजे जतिखेर पनि बोलाउँदाखेरि म चाहिँ गएर चङ्गाइ गर्न सकौँ। तर चाहिँ मेरो स्वार्थको लागि होइन है प्रभु, किनकि तपाईँको महिमाको लागि, तपाईँको नाउँ उचाल्नको लागि, तपाईँलाई नचिनेकोलाई चिनाउनको लागि मैले चाहिँ त्यो वरदान मागेको छु।
होइन।
प्रभुले दिनुहुन्छ भन्ने म विश्वास गरेको छु। अस्ति राति सपनामा तैँले चाहिँ चङ्गाइको वरदान मागेछ, तँलाई मैले दिइसकेँ, जा चङ्गाइ गर्न सक्छ तैँले भनेर मलाई भनिरहेछ, भनिसक्नु भएको छ।
भनिसक्नु भएको छ।
अब कोहीले सपना सपनै हुन्छ भन्छ होइन, कोहीले चाहिँ रियली आउनु सक्दैन, कहिले चाहिँ आवाज आउँछ भनेर पनि भन्नुभएको छ। अनि यो फेरि अस्ति एकचोटि त्यहाँबाटदेखि 2 वर्ष भयो मलाई कहिले पनि केही भएको छैन, उहाँलाई एकचोटि त्यस्तो भयो। अनि मैले फेरि त्यही बाइबल पढेर मैले सक्छु अब भन्दाखेरि उहाँले मेरो विश्वास गर्नु भएन। कुनै कुनै अब तपाईँ नयाँ भर्खरैको हुनुहुन्छ, तपाईँभन्दा अझै कडा चाहिँ बौसीहरू पऱ्यो भने केही हुनसक्छ भनेर उहाँले भन्यो। ए म चाहिँ सक्छु, त्यो बौसी सौसीले मलाई केही गर्न सक्दैन भनेर मैले आत्मा बलियो गरेको छु। तर चाहिँ अझै बलियो बनाउनुहोस् मलाई प्रभु भनेर मैले प्रार्थना गरेको छु। प्रभुले चाहिँ मेरो धेरै यो चाहिँ प्रार्थनाको सुनाइ भएको छ। अनि मैले बाइबल पढ्छु, अब म धेरै पढे लेखेको मान्छे नै होइन, जहाँ 5-6 पढेको, तर त्यो बाइबल मैले पढेर चाहिँ 30-35 वर्ष छोडिसकेको, त्यो गोर्खापत्र पनि पढ्न छोडिसकेको थिएँ क्या, तर चाहिँ केही पनि जान्दैन मैले। त्यो पढ्न पनि आएँ आएँ गरेर पढ्थेँ। अहिले चाहिँ 2 वर्ष त्यो अहिले चाहिँ बाइबल खरै पढ्छु मैले, पढ्छु। त्यो बेला मैले चाहिँ सुरुमा के मैले पाएँ भन्दाखेरि मैले जतिखेर पनि म चाहिँ अलि ढिलो भएँ, प्रभुले अलि ढिलो चुन्नुभयो मलाई, अलि छिटो चुनेको भए मैले प्रभुको काममा केही गर्न सक्थेँ मैले। अब बुढेसकाल भयो, कान नसुन्ने आँखा नदेख्ने बेला भयो, प्रभु ढिलो भयो भनेर मैले पास्टर बसन्त थापालाई नि त्यो कुरो राखेँ, यीशु थापालाई नि यीशु पास्टरलाई नि तामाङलाई नि राखेँ त्यो कुरा। उहाँले भन्नुभयो तपाईँ ठिक बेलामा आउनुभएछ, ढिलो चाँडै भन्ने कुरा हुँदैन भनेर उहाँले भन्नुभयो।
हुँदैन, परमेश्वरको समय हो।
त्यसपछि मैले अनि त्यो बाइबल पढ्दाखेरि, त्यो बाइबलमा पढ्दाखेरि पहिला हुने पछि हुनेछ, पछि हुने पहिला हुनेछ भनेपछि मैले चाहिँ यसो सोच्दाखेरि म पहिला नै भयो कि भने मैले मनमा आनन्द लिन्छु।
आमेन। तपाईँको पुरै घरानामा तपाईँ पहिलो फल हुनुहुन्छ?
पहिलो हो म। अनि त्यसपछि 11जना परिवार हो हाम्रो, नाति नातिना गर्दाखेरि 50-55 जना छ त्यो परिवारमा, म मात्रै हो। अब म गइसकेपछि मेरो चाहिँ अब छोरी यो ठुलो चाहिँ गएको छैन, दुईवटा छोरी, नातिनी 3टा, सबै चर्चमा जान्छ, प्रभुमा छु।
सबै प्रभुमा हुनुहुन्छ।
अनि त्यही भएर अब प्रभुलाई हामी धन्यवाद दिन्छौँ। मेरो धेरै प्रार्थनाहरू सुनाइ भएको छ, मेरो असम्भवको काम पनि भएको छ। त्यसपछि म यो बत्तिसमा लिएपछि 32 लिएकै दिनमा मेरो सङ्गति परेको थियो, सङ्गति मेरो घरमा पऱ्यो।
असम्भव काम पनि भएको छ भन्नाले कस्तो काम भएको छ बताइदिनुहुन्छ?
असम्भव काम पनि, असम्भवको काम चाहिँ के भयो भन्दाखेरि मैले प्रभुलाई पाइसकेपछि मलाई 2 महिनासम्म खोकी लाग्यो। खोकी लाउँदाखेरि दबाई मैले चाहिँ अब डक्टरी दबाई पनि गरेँ, अब यो चाहिँ उस आयुर्वेदिक दबाई पनि खाएँ, केही सिप लागेन, त्यो दबाईले छुँदै छुएन। त्यसपछि म चाहिँ दिउँसो चाहिँ 12 बजेतिर खाना खाएर 12 बजे आराम गर्न कोठामा गएको थिएँ, 12 बजिरहेको थियो। एक किसिमको आवाज आयो कानमा, आवाज आयो, तिमीले चाहिँ दबाई नखानु, दबाई खाएर तिमीलाई निको हुँदैन, तिमी चाहिँ उहाँ पास्टर बसन्त थापा कहाँ गएर प्रार्थना लिनु, त्यसपछि निको हुन्छ भनेर आवाज आयो मलाई।
ए।
त्यसपछि मैले आफ्नो मिसेसलाई भने, यस्तो यस्तो आवाज सुने, जाम मिसेस, तिमी र म गएर पास्टर दाइको यो कुरो भनौँ भनेर चाहिँ गएर चाहिँ पास्टर दाइ र पास्टर आमालाई भने त्यो कुरो। भनिसकेपछि के हो दाइ यो भनेको भन्थ्यो। उहाँले चाहिँ प्रभु बोल्नुभएको भन्नुभयो। अनि एकछिन बसेर चिया सिया खाएँ। त्यसपछि उहाँले प्रार्थना गरिदिनु भयो। प्रार्थना गरिसकेपछि त्यसको बेलुकादेखि खोकी निको भयो, सँगै भयो। त्यस्तो मैले चाहिँ अनि एउटा चाहिँ प्रभुलाई पाइसकेपछि मलाई सतावट चाहिँ धेरै आएको छ मेरो परिवारबाट। मेरो आमा बिरामी हुनुहुन्छ, आइसियुमाबाट पनि घरमा ल्याएको बेला बेलामा हस्पिटल लैराख्नुपर्ने। अनि त्यो दिनमा चाहिँ शनिबार बेलुका म भेट्न गएको थिएँ। अनि आइतबार चाहिँ बिहान चाहिँ उहाँ घरेलु सङ्गतिको मैले चाहिँ सञ्चालन गर्ने जिम्मा मैले लिएको थिएँ। अनि बेलुका चाहिँ भोलि चाहिँ 11 बजे गाडी निकाल्न आउनुहोस्, आमालाई लिएर हस्पिटल जाने भन्ने कुरा बहिनीहरूले गर्नुभयो। मैले चाहिँ भोलिलाई हुँदैन, बरु पर्सि गरौँ बहिनी, कि चाहिँ समय बेलुकातिर गरौँ भनेर मैले अनुरोध गरेँ उहाँलाई। उहाँले मेरो सङ्गति सिद्धिएपछि अनि घर आमालाई लिएर हस्पिटल जाउँला भनेर मैले भने।
किन त्यस्तो अनुरोध गर्नु? ए।
उहाँहरूको समय चाहिँ एउटै पऱ्यो क्या, 11 बजे मेरो सङ्गति थियो, 11 बजे नै उहाँले चाहिँ डक्टरसँग डेट लिनुभयो रहेछ।
ए।
मैले कि चाहिँ 11 बजे अब 3 बजे पछि लिउँ, त्यही दिनमा भयो भने आइतबार, नत्र भोलि जाउँ बहिनी भनेको हुँदैन भनेर भन्नुभयो। अनि त्यसपछि अनि म घरमा सुत्न आएँ बेलुका, त्यसो भयो शनिबार। अनि दाइले चाहिँ बेलुका चाहिँ मलाई फोन गर्नुभयो। दाइले अलिकति ड्रिङ्क गर्नुहुन्छ। अनि चाहिँ 9:30 बजीतिर फोन गरेर के भयो भनेको थियो, ल भोलि बिहान चाहिँ 11 बजे आमालाई चाहिँ हस्पिटल लानु पऱ्यो भनेपछि दाइलाई पनि मैले त्यही कुरा गरेँ, 11 बजे मेरो सङ्गति छ दाइ, कि चाहिँ बेलुकातिर जाउँ कि चाहिँ भोलि जाउँ पर्सि जाउँ भनेको, आमा ठुलो कि इसु ठुलो भनेर चाहिँ उहाँले मलाई ठर्काउनु भयो। त्यसपछि म छटपटाएँ, मलाई निन्द्रा लागेन। त्यसपछि मैले आउने घोडा टेकेर चाहिँ प्रभुलाई प्रार्थना गरेँ, प्रभु यो कुराहरू चाहिँ हाम्रो परिवारमा भएको कुराहरू तपाईँले सुन्नुभएको छ, प्रभु सुन्नुभएको छ, अब आमा ठुलो कि इसु ठुलो भन्नुभएको छ, अब भोलिको दिन चाहिँ 11 बजे त्यही समय चाहिँ एउटै समय परेको छ प्रभु, तपाईँको सङ्गति र मेरो आमाको चाहिँ डेट एउटै परेछ, अब कि चाहिँ सङ्गति छोड्नु पऱ्यो प्रभु, कि आमालाई मैले छोड्नुपर्छ, अब मैले के गर्ने प्रभु, मैले प्रार्थना गरेँ। त्यसपछि 11:30 बजीसम्म मलाई निन्द्रा लागेन, 12 बजी सुतेछु। अनि एकैचोटि सपनामा तेरो चाहिँ समस्या भोलि बिहान हल हुन्छ भनेर भन्यो। अनि मान्छे सन्छे देखेन, हातमाथि हल्लाएको देखेँ मैले।
ए
भोलि बिहान तिम्रो समस्या हल हुन्छ, सुत सुत भनेको सुने मैले। त्यसपछि सुने, अनि मैले त के होला यो सपना भनेर चाहिँ बिहान उठेँ। त्यसपछि म डरै डरै तैपनि 11 बजे लानुपर्छ कि न यता जाने न उता जाने भनेर डरै डरै गरेर त्यो आमा कहाँ गएँ। आमा कहाँ गइसकेँ दिदी बहिनीलाई सोधेँ, के भयो आज लाने भयो कि के भयो भनेर त आज नलाने भोलि लाने भन्नुभयो। अनि मैले चाहिँ प्रभुलाई धन्यवाद दिएँ। मैले प्रभुले मेरो प्रार्थना सुन्नुभयो रहेछ भने मैले चाहिँ प्रभुलाई धन्यवाद दिएँ। त्यसपछि मेरो चाहिँ यो सतावटका कुरामा चाहिँ साथीहरूले धेरै मलाई सताइरहेको छ। त्यसमा चाहिँ के भने एउटा साथीले के भन्यो भन्दाखेरि, तँ चाहिँ अहिले चाहिँ गाडीमा चाहिँ सवारी छ, सवारी जाँदैछस् त, तर टायर पङ्चर भएपछि तँ फर्केर आउँछ भनेर उदाहरण दिनुभयो। मैले फेरि उहाँलाई के भने, टायर त टायर तपाईँले चाहिँ रबरको टायर भन्नुभयो होला त दाइ, म त जिसिबीमा हिँड्छु, जिसिबी भनेको त्यो चाहिँ चेनवालाको टायर छ, त्यो पङ्चरै हुँदैन, म कसरी फर्किन्छु, फलामको टायर हो कि त्यो भिर खार्ने, चेनवालामा गएको छु म, अनि कसरी त्यो टायर पङ्चर हुन्छ, कसरी फर्किन्छु भन्दाखेरि उहाँ हाँस्नुभयो।
त्यो फलामको।
त्यही हो त्यो। यो चाहिँ अब कस्तो भयो भन्दाखेरि मेरो नातिनीको आँखा चिमचिमे रोग थियो, आँखा चिमचिम चिमचिम गर्ने, चिमचिम गर्ने।
कस्तो चिमचिम? ए हजुर, कति वर्षको नाति?
त्यो अहिले 11 वर्षमा हुँदाखेरि है, त्यो 11 वर्ष हुँदाखेरि आँखा चिमचिमे रोग। अनि डक्टरलाई जाँदाखेरि यो चाहिँ कम्प्युटर धेरै खेलेर हो, यसको उपाय केही छैन, अब उसलाई कम्प्युटर चलाउन नदिने, मोबाइल चलाउन नदिने, त्यही हो उपाय, अरू छैन, दबाई यसको केही पनि छैन भन्नुभयो डक्टरले, त्यही भन्नुभयो।
डक्टरले।
अब त्यसको उपाय के छ र? अब म त फेरि प्रभुलाई विश्वास गरेँ, अनि प्रभुले केही गर्नुहुन्छ कि यसको प्रार्थनामा म राख्नु पऱ्यो यो विषय भनेर मैले हाम्रो घरेलु सङ्गतिमा रेगुलर लगभग 7 महिनासम्म मैले प्रार्थना विषय राखेँ। त्यही एउटै मात्रै विषय, मैले धन सम्पत्ति मागेन, केही मागेन, अरू केही मागेन, त्यही एउटै मेरो नातिनीको आँखा चिमचिमे रोग निको पार्नु पऱ्यो प्रभु, यो मेरो गवाही हुनेछ, यो मेरो सुशासन हुनेछ, सबैलाई म सुनाउँछु यो गवाही, ढुक्कसाथ सुनाउँछु म भने, सुसमाचार हुन्छ प्रभु भनेर भने।
सुसमाचार।
अनि प्रभुले चाहिँ चङ्गै गरिदिनु भयो।
ए अहिले गर्दैन?
प्रभुलाई धन्यवाद दिएँ मैले। अनि त्यो बेला सबै अहिले गर्दैन। अनि त्यो बेला एकचोटि फेरि त्यो 32 लिइसकेपछि फेरि असम्भवको काम के भन्दा यो एकदम ठुलो पानी परिरहेको थियो, बर्खा महिना थियो, रेगुलर पानी परेको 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 थियो। अनि ऊ चाहिँ ट्युसन पुऱ्याउनलाई मैले लानुपर्ने, अनि पानी परेर मैले चाहिँ मोटरसाइकलमा किन लानु पऱ्यो, नजिकै छ त हिँडेर जा नातिनी भन्दाखेरि नातिनीलाई ऊ मान्दै नमान्ने, मान्दै मान्दैन।
कसलाई भन्नु? ए नातिनीलाई।
अनि त्यसपछि अनि मैले अब के गर्ने, अब एकचोटि विचार गरेर हेर्छु म प्रभुसँग मागेर भनेर अनि यहाँ उसमा पछाडिपट्टि गएर मैले चाहिँ प्रार्थना गरेँ, ल नातिनी म प्रार्थना गर्छु, यो प्रार्थना बन्द, पानी बन्द गर्छु, अनि तँलाई चाहिँ पुऱ्याएर आउँछु मैले भने, यो पानी बन्दै हुँदैन बाजे भनेर उहाँले भन्यो। त्यसपछि म बन्द गरेर छोड्छु, उसले त्यसो भनेपछि मलाई फेरि अम्बो चढ्यो, म बन्दै गरेर छोड्छु भनेर मैले प्रार्थना गरेँ।
दर्शकवृन्द, अलिकता यो कोठाभित्रको जुन कुराकानी थियो त्यसमा चाहिँ अलिकति बत्ती गएको हुनाले हामी फेरि अर्को ठाउँमा हामी यो कुराकानीलाई जारी राख्नेछौँ। त्यसपछिको कुराकानी। अनि दाजु, त्यो प्रार्थना गर्नुभएको थियो पानी नपरोस् भन्नको निम्ति, के भयो त्यसपछि?
त्यसपछि पानी परिरहेको थियो, अनि स्कुल जान मानेन। अनि मैले चाहिँ छाता ओरेर लान्छु भने ऊ मोटरसाइकलमा जाने भन्यो। त्यसपछि चाहिँ म यो प्रार्थना गरेर यो पानी बन्द गर्छु भन्दाखेरि नातिले बन्द हुँदैन, यो पानी रेगुलर आएको छ, 3 दिनसम्म आएको थियो त्यो पानी, लगातार 3 दिन परेको थियो, यो पानी बन्द हुँदैन भनेपछि मैले प्रार्थना गरेँ। प्रार्थना गरेपछि मैले के अनुरोध गरेँ भन्दाखेरि अब धेरै बेरसम्म पानी बन्द त नहोला प्रभु, मलाई 5 मिनट भयो भने म 5 मिनटमा त्यो नातिनीलाई पुऱ्याएर आउन सक्छु, 5-7 मिनटको लागि पानी बन्द गरिदिनुहोस् प्रभु भनेर प्रार्थना गरेँ। प्रार्थना सिद्धिएपछि पानी रोकियो। रोकिएपछि नातिनीलाई पुऱ्याएर फेरि म घर आउने बेला फेरि पहिलाको जस्तो मुसलधारे पानी परेको परै गऱ्यो। त्यो खालि 5 मिनटको लागि मात्रै पानी रोकियो। त्यसपछि झन् मेरो मनोबल बढ्यो र प्रभुले चाहिँ यो प्रार्थना सुन्नु हुने रहेछ भन्ने कुरा मैले बुझेँ। त्यसपछि अझै बढ्दै बढ्दै गएँ म। अनि चाहिँ एउटा चाहिँ असम्भवको कुरा के छ भन्दा मैले चाहिँ जग्गा चाहिँ चितवनमा एउटा जग्गा किनेको थिएँ 2075 साल, 75 साल 1 महिना 6 गते मैले जग्गा किनेर पास गरेर आएको, पास गरेँ। पास गर्दाखेरि राति चाहिँ 5 बजेपछि तिनीहरूले लाइसेन्स लाल पूर्जा बनाइदिएन, सब तयार भयो, म भोलि पठाइदिन्छु तपाईँलाई लाल पूर्जा भने म घर फर्केर आएँ।
त्यसपछि चाहिँ उहाँले लालपूर्जा पठाएन, एक वर्षसम्म लालपूर्जा पठाएन। अब भयो कि पास भयो कि भएन कि पैसा खाएर अरूको नाममा राखेँ कि भन्ने मलाई टेन्सन भयो। त्यसपछि चाहिँ वैशाखको 17 गते मैले चाहिँ यहाँ प्रार्थनामा मैले चाहिँ बेलुका सुत्ने बेलामा प्रभु मलाई चाहिँ एकदम टेन्सन भयो, मैले जग्गा किनेको लालपूर्जा आएन के भयो भनेपछि अनि 76 साल वैशाखको 17 गते मैले प्रार्थना गरेपछि राति सुतेँ। म सुत्दाखेरि प्रभुले मलाई भन्नुभयो कि तँ चाहिँ टेन्सन नगर, तेरो मिसेस र तँ खुर्कै चाहिँ उहाँ चितवनमा जा, चितवनमा गएपछि तँलाई केही दुःख सुख केही हुने छैन, तँलाई म एकजना मान्छे म खटाइदिन्छु भनेर प्रभुले भन्नुभयो मलाई। अनि बिहान उठेपछि मैले मिसेसलाई यो कुरा सेयरिङ गरेँ। सेयरिङ गरेपछि त्यो बेला चाहिँ वैशाख 17 गते भएको थियो। अनि वैशाख 17 गते भएपछि अनि मैले ल अब जाऊँ, प्रभुले यस्तो भनेछ म ढुक्कसँग जाउँ भनेपछि उहाँ र म 19 गते बिहान गाडी लिएर गएँ। गाडी लिएर गएर मालपुरमा गएपछि एकजना कहाँ कहाँबाट एकजना तपाईँको के काम छ भनेर सोधेँ, यस्तो यस्तो काम छ, या म गरिदिन्छु भनेर उहाँले सबै काम गरिदिनु भयो। ओरामा जानुपर्ने छ, ओरा पनि नचिनेको, अनि आउन जान दुईचोटि ओरामा जानुपर्ने, त्यस्तो कहीँ नचिनेको। उहाँ कहाँ कहाँबाट आएर तपाईँको के काम छ भनेपछि छ भने प्रभुले पठाउनु भएको रहेछ। अनि त्यो काम ओरामा गएर सबै चाहिँ लालपूर्जा चाहिँ हराएको नक्कल बनाएर अनि फेरि चाहिँ हराएर पनि फेरि दुईजनाको नाममा गरेर अनि मलाई चाहिँ लालपूर्जा मलाई दिलाउनु भयो। त्यसपछि चाहिँ त्यो लालपूर्जा जग्गा पास गर्दाखेरि फेरि उहाँको नाममा हराएको लालपूर्जा बनायो। उहाँबाट फेरि आदि आदि बनाउँदाखेरि किताकार रोकिएको थियो। अनि छवटा घर थियो, छवटामा तिन तिनवटा बनायो भने बिक्नलाई सहिलो हुन्छ भने तिन तिनवटा बनाएर अनि फेरि त्यो 5:30 बजे राति 5 बज्यो। त्यो मेरो काम सिद्धाए 5 बजे। अनि त्यो लालपूर्जा बनाउने बहिनीलाई मैले के अनुरोध गरेँ भने यो आज तपाईँको काम भ्याउँदैन अङ्कल, तपाईँ अब भोलि पठाइदिन्छु जानुहोस् भनेर उहाँले भन्नुभयो। त्यसपछि मैले के भने होइन बहिनी, यो पहिला पनि एक वर्ष पहिला यस्तै भनेको थियो, म धेरै दुःख पाएँ, टेन्सन छु, म रोगी छु, म सुगर छ, बिरामी छु, अब यो चाहिँ काम नगर्नु आज दिनुहोस् भन्दाखेरि होइन दाइ 17-18 गतेको यो फाइल यहीँ छ, तपाईँको फाइल हुँदैन भनेर फालिदिनु भयो। आज हुँदैन भनेर फालिदिनु भयो।
ए।
अनि मैले फेरि त्यो युसुफसँग चाहिँ म बाइबल अध्ययन गर्ने बेला उहाँले भन्नुभएको थियो कहीँ बाहिर जाने बेलामा तपाईँ प्रार्थना गरेर जानु, तपाईँको साथमा स्वर्गदूत दुईजना प्रतिनिधि तपाईँलाई पठाउनुहुन्छ प्रभुले, केही अप्ठ्यारो पर्दाखेरि तपाईँले पुकार्नुहोस्, उहाँले चाहिँ त्यो तपाईँको काम चाहिँ सहज गरिदिनुहुन्छ भनेर यीशु पास्टरले मलाई सिकाउनु भएको थियो। त्यही अनुसारले मैले प्रार्थना गरेँ, त्यो बहिनीले फाइल फालिदिनु भयो। अब म के गरौँ के गरौँ भने उता अलिक पछाडि गएर मैले प्रार्थना गरेँ। प्रार्थना गरेपछि अनि प्रार्थना गरेर म चाहिँ प्रार्थना सिद्धिएर म फेरि त्यो बहिनीको आएर यसो उभिरहेको थिएँ। अनि मेरो फाइल समाउनु भयो तिनीहरूले, फाइल समाउनु भयो। अनि फाइल समाएपछि अनि फेरि एकछिनपछि फालेर फेरि चिया खान जानुभयो। चिया खान गएको थियो। अनि म त्यहाँ बोलेन त्यसमा, प्रभुलाई प्रार्थना गरेपछि अनि पछि फेरि चिया खाएर आएपछि त उसले चाहिँ अरूको फाइल चाहिँ केही पनि गरेन, मेरो बनाएर फालिदियो।
ए हो।
मेरो बनाएर उहाँले फालिदिनु भयो। मैले केही बोलेको छैन त्यहाँ। पहिला मैले जति अनुरोध गरेँ उहाँले मान्नु भएन। दुई दिनको फाइल चाहिँ यो लालपूर्जा मैले दिनु छ, तपाईँको आजको दियो भने यो दुई अरूले के भन्छ मलाई, तपाईँको बनाउँदैन भने यस्तो फाइल चाहिँ उता फालिदिनु भयो। मैले प्रार्थना गरिसकेपछि उहाँले फाइल फेरि समातेर त्यो पिन बनाएर अनि यता दिनुभयो। त्यहाँ दिएपछि फेरि चाहिँ त्यो सेस्तामा चढाउनु पर्ने छ, त्यो सुब्बाले फेरि त्यो फेरि फाइल फालिदियो। ए हुँदैन आज भनेर फेरि फालिदिनु भयो। फेरि मैले प्रार्थना गरेँ, त्यसपछि उहाँले पनि गरिदिनु भयो। त्यसपछि लालपूर्जा लिएँ मैले। लालपूर्जा लिने बेला लगभग 5:30 5:45 बजे थियो। अनि चाहिँ त्यो लेखन दासले के भन्यो, तपाईँ चाहिँ जादुगर हो कि के हो भनेर मलाई सोधेको क्या। खै म जादुगर सादुगर केही पनि होइन भने, होइन यो चाहिँ काम त 2 दिन लाग्छ, यो काम कसरी भयो, मै छक्क परेछु। उहाँको लेखन दासै छक्क पऱ्यो क्या। 2 दिन लाग्ने काम 2 दिनमा पनि अझ गाह्रो गाह्रो हुने काम, तपाईँको काम एकैछिन एकै दिनमा सिद्धियो, म छक्क परेँ। के हो तपाईँ जादुगर हो कि? जादुगर सादुगर केही पनि होइन भने प्रभुलाई धन्यवाद दिएँ मैले। स्वर्गदूतले चाहिँ काम गर्यो भने मैले ढुक्क भएँ। त्यसपछि मैले मेरै गाडी लिएर गएको थिएँ। अनि 5:45 बजे थियो। अनि यसले चाहिँ तिमीले आँखा देख्दैन, अब यहीँ सुत्ने आज, भोलि बिहान उठेर जाउँला भने। त्यो पनि मैले प्रार्थना गरेँ, के हो अब एकचोटि प्रार्थना गरेर हेरौँ, आँखा देख्दैन कि मैले राति खाल्टो साल्टो केही नदेख्ने।
ए ए
अनि मैले फेरि प्रार्थना गर्छु, प्रभु अब तपाईँले चाहिँ मेरो प्रार्थना निकै सुन्नुभयो, प्रार्थनाको सुनाइ भएको छ प्रभु, यो पनि अब म किन बास बस्ने, म चाहिँ आँखा चाहिँ देख्ने बनाएर तपाईँले घरसम्म पुर्याउनलाई सहायता गर्नुहोस् प्रभु भनेर मैले प्रार्थना गरेँ। प्रार्थना गरेपछि हिँडेँ म। हिँड्दाखेरि राति 12 बजे म यहाँ आइपुगेँ। राति आउँदाखेरि दिनमा आएको जस्तो भयो कि मलाई, म छक्क परेँ क्या।
हो है, राम्रोसँग देख्नुभयो।
राम्रोसँग त्यो खाल्टो साल्टो सबै देखेँ मैले, त्यो अँध्यारो स्याँध्यारो केही देखेन मैले।
दिनमै आएको जस्तो भयो कि, हेडलाइट नबालेर आए पनि भएको जस्तो त्यस्तो भयो मलाई, त्यस्तो फिलिङ भयो। अनि म चाहिँ यहाँ 12 बजे राति आएँ, ऊ पनि छक्क पऱ्यो, तिमीले आँखा देख्दैन भन्थ्यो, कति ठाउँ खाल्टोमा राख्थ्यो, आज राम्रोसँग ल्याउनु भयो। त्यो चाहिँ अब प्रभुको then हो त्यो भनेर यस्तो यस्तो चाहिँ मैले आशिषहरू धेरै पाएको छु। त्यही भएर अनि मैले चाहिँ जुन चाहिँ त्यो बेलादेखि अनि बल्ल मैले चाहिँ मेरो फुपूले चाहिँ सुसमाचार सुनाउन आएको के रहेछ भन्ने कुरा मैले बुझेँ। त्यो सुसमाचार अब प्रभुको लागि सुनाउन आएको यो रहेछ भन्ने कुरा मैले चाहिँ बुझेँ। त्यो बल्ल प्रभुलाई मैले ग्रहण गरेँ, मैले चिनेँ प्रभु भनेको के रहेछ भन्ने कुरा बल्ल मैले चिनेँ। अनि मैले त्यही बेलामा भनेँ कि प्रभु, मैले चाहिँ पहिला फुपूलाई पागल पागल भन्थेँ मैले, तर चाहिँ पागल त म पो रहेछ भनेर मैले अनुभव गरेँ क्या। त्यो बेला मैले फुपूलाई पागल भन्थेँ नि, बाहिर बाहिर प्रार्थना गरेर हिँड्ने एउटा फुपू त पागल भएछ भन्ने कुरा सुने भनेको थिएँ मैले, तर चाहिँ फुपू पागल होइन रहेछ, म पागल रहेछ भन्ने कुरा। अनि यो प्रभुलाई पाएर मैले धेरै आशिष पाएको छु। यही कोठामा म चाहिँ तल बस्दाखेरि 9 बजे राति तर्साउँथेँ, ढोका खोलेर जाने आउने त्यस्तो थियो।
ए ए
अनि अब यो विश्वासी भइसकेपछि म यहीँ सुत्छु, यहीँ प्रार्थना गरेर यहीँ सुत्छु, त्यही केही डर सर हुँदैन, म ढुक्कसँग सुतेको छु।
केही हुँदैन।
प्रभुलाई पाएपछि म चाहिँ चङ्गाइ पनि छु।
हाम्रो दर्शकहरू कति चाहिँ येशू ख्रीष्टलाई विश्वास नगर्नेहरू हुनुहुन्छ, उहाँहरूले पनि कति चढाउने हुन्छ नि, खाना पकाउनुभन्दा अगाडि चढाउने होइन, बलिदान दिएर चढाउने, रगतहरू चाहिँ छर्किनु पर्ने, यस्तो कुराहरू छ। तपाईँले त्यस्तो गर्नु पऱ्यो कि परेन तपाईँलाई त्यो भूत चढेको बेलामा?
त्यो पहिला चाहिँ त्यो भूत चढ्ने बेलामा चाहिँ पहिला हाम्रै अब दाइ भन्नुहुन्थ्यो, उहाँले चाहिँ जुन चाहिँ नयाँ चिज तैँले चाहिँ युज गरे बित्तिकै मलाई चढाउनुपर्छ, अब कुखुरा काटे पनि अब भक्कल दिए पनि त्यो चाहिँ चोखो चाहिँ मलाई चढाउनुपर्छ भनेर चढाउनुहुन्थ्यो। त्यो उहाँले खानुहुन्थ्यो या खानुहुन्थ्यो हामीलाई थाहा थिएन, हामीले चढाउँथ्यौँ त्यो।
थाहा छैन।
त्यस्तो दिँदा दिँदा पनि जति चाहिँ हामीले चढायो उति पेल्ने रहेछ। मैले यो भूत आत्मा भनेको चाहिँ अब चाहिँ येशू ख्रीष्टलाई ग्रहण गरिसकेपछि यो भूत आत्मा चाहिँ अब येशू ख्रीष्टलाई ग्रहण गर्ने मान्छेले चाहिँ भूत आत्मा चाहिँ आउन सक्दैन भन्ने मैले विश्वास छ। किनकि येशू ख्रीष्टको ग्रहण चाहिँ येशू ख्रीष्टको चाहिँ पवित्र आत्माले चाहिँ हाम्रो घर बाँडिसकेको छ, त्यसमा चाहिँ कुनै चाहिँ प्रवेश गर्न सक्दैन भन्ने म ढुक्क छु। त्यसमा चाहिँ कुनै डाउटै छैन। तर चाहिँ मैले चाहिँ अरूले कुरा सिकाएर यसरी बनायो भन्नुहुन्छ तपाईँले, त्यो बनाएको कुरा होइन। जुन मान्छेलाई पर्छ त्यो मान्छेले कुरा बुझ्छ, त्यो मान्छेलाई परिसकेपछि मात्रै त्यसलाई थाहा हुन्छ। जुन मान्छे त अब त्यस्तै भूत आत्मा लगाइसकेपछि बल्ल मलाई भूत आत्मा लागेको रहेछ भन्ने कुरा उसले बुझ्छ। तर चाहिँ अर्कोलाई भन्नलाई सजिलो देखिँदैन, त्यही भएर उसलाई पीडा भएको चाहिँ उसले बुझ्छ, अरूले बुझ्दैन।
किनभने त्यो आँखाले देखिँदैन भूतात्मा भन्ने कुरो।
त्यही अनुसारले मलाई चाहिँ साथीभाइले ए किन गएको यस्तो यस्तो त्यस्तो भन्छ, तर चाहिँ यो त्यत्तिकै गएको छैन। अब म पनि शङ्कर भगवान् भक्ति नै मैले अघि नै भनिसकेँ, फेरि पनि म दोहोऱ्याउन चाहन्छु। त्यो चाहिँ अब शङ्कर भगवान् माने, अब यो लक्ष्मी सबै यो पूजासुजा मैले पनि धेरै गर्थेँ, फुफा पनि गर्थेँ, तर त्यसमा चाहिँ मुक्ति भनेको केही नै छैन। मलाई मुक्ति र मलाई चाहिँ विश्वास येशू ख्रीष्टमा नै रहेछ भन्ने कुरा मैले विश्वास लाग्यो। तर चाहिँ येशू ख्रीष्टलाई मैले ग्रहण गरेँ। अब म चाहिँ मेरो उमेर 57 वर्ष मैले ग्रहण गरेँ, अब 59 वर्ष भयो। आमा बाउले भनेको छ कि मर्ने टाइममा त किरा बस्न नपाउने भयो, त्यो किरा पनि अब तपाईँले, अब म चाहिँ किरा बस्नेवाला पनि छैन। अब आमा हो ठिक छ, म आमालाई मान्छु, बालाई मान्छु, तर चाहिँ आमा नै त्यागेको मैले होइन। तर कुनै कुनै मान्छेले माया छ, जति मलाई पहिला थियो त्योभन्दा पनि बढी माया छ।
आमालाई त माया त गर्नुहुन्छ होइन?
तर उहाँले मलाई छुनु दिन्न भनेर हिजो अस्ति पनि भनिराख्नु भएको छ। आमा बित्यो भने तँलाई छुनु दिन्न सुनु दिन्न पनि भनेको छ। मलाई छुनु देऊ, तिमीलाई किरा बस्न दिन्छु भने म आफै बस्दैन। अब तपाईँले छुन किन दिनु पऱ्यो मलाई होइन? अब मेरो इच्छा लाग्यो भने म छुम्ला, त्यो पनि छुए पनि अब बाइबलमा लेखेको छ मरेको लास छुएपछि राति चाहिँ नुहाउनुपर्छ, अशुद्ध हुन्छ भनेको छ। म नुहाएर चोखो हुम्ला, तर चाहिँ छुनु दियो भने म छुम्ला, नत्र भने म छुनेवाला पनि छैन।
त्यसमा कुनै करलाई पनि छैन, मेरो इच्छा पनि छैन।
छैन। तर मलाई चाहिँ यो चाहिँ क्रिस्चियन धर्म मानेर मलाई दुःख त्यस्तो छैन। तर चाहिँ मेरो परिवार त्यागेँ मैले, मेरो साथीभाइ त्यागेँ, बाबुआमा त्यागेँ, त्यागे तापनि मलाई चाहिँ म खुसी नै छु। किन आनन्दित छु।
आनन्दित हुनुहुन्छ।
त्यो बेलामा चाहिँ म सबै परिवारको साथमा बस्नुभन्दा बरु चाहिँ म अहिले परिवार छोडेर म येशू ख्रीष्टलाई लिएर आएको त्यो आनन्द आएको छ मलाई। त्यसमा त्यति आनन्द रहेछ भन्ने कुरा मैले बुझेँ। र चाहिँ अब यो बाइबल जानी नजानी पढ्दाखेरि अनन्त जीवन भन्ने कुरा रहेछ होइन। अब यहाँ हिन्दूले त्यो कुरा गर्दाखेरि ए तिमीहरू अस्ति भर्खरै म काकासँग झगडा भयो, त 57 वर्षसम्म हिन्दू ठिक छ भन्ने मान्छे अहिले 2 वर्ष भएछ त चाहिँ येशू ख्रीष्ट ठुलो छ भन्ने भनेर विवाद भयो। अनि विवाद नगरौँ। अब यो चाहिँ मेरो अनुभव के छ भने पहिला म मोतीबिन्दु लागेको रहेछ काका, त्यो मोतीबिन्दुको अपरेसन गरेपछि आँखा मैले छर्लङ्ग देखेको छु, त्यति मैले जाने। तपाईँले बुझ्नुहोस् अब त्यो कुरा। तपाईँको पनि मोतीबिन्दु लागेको छ, त्यो आँखा जचाउनुहोस् तपाईँले, आँखा चाहिँ मोतीबिन्दु अपरेसन गर्नुहोस् तपाईँले। यीशु ख्रीष्टमा बाहेक अरूमा छैन त्यो अपरेसन गर्ने। फेरि यो डक्टरले गरेर हुने मोतीबिन्दु अपरेसन होइन त्यो, यीशु ख्रीष्टमा मात्रै छ। यीशु ख्रीष्टलाई ग्रहण गरेपछि अनन्त जीवन। अब यहाँ मान्छेले भन्छ अनन्त जीवन, अनन्त जीवन, अनन्त। अब हामी चाहिँ यो शरीर हो, मरेर जान्छ, तर आत्मा बचाउने हो हामीले। आत्मा बचोस् भन्ने मात्रै हाम्रो चाहना हो। तर चाहिँ मैले चाहिँ यीशु ख्रीष्टलाई एउटा अनुरोध के गर्छु भन्दा अहिले चाहिँ धेरै चाहिँ विश्वासीहरू चाहिँ यो चाहिँ विश्वास त्यो सच्चाइमा लागेका छन् होइन। सच्चाइकोसँग पनि मेरो एउटा दुईवटासँग विवाद पनि भएको छ। सच्चाइ भनेको मैले जाने अनुसार म त धेरै विज्ञ त होइन, मलाई बल्ल 21-22 महिना भयो म प्रभुलाई चिनेको। तर चाहिँ त्यो सच्चाइ र यसमा के फरक छ भन्दाखेरि सच्चाइमा क्षणिक चाहिँ को चाहिँ फाइदा छ। किन छ भन्दाखेरि यीशु ख्रीष्टले चाहिँ को नाम लिन्छ उहाँले चङ्गाइ हुन्छ, तर त्यसमा अनन्त जीवन छैन है। मैले अनुरोध त्यही गर्छु सबै चाहिँ भक्तजनहरूलाई मैले अनुरोध के गर्छु भन्दाखेरि अब यीशु ख्रीष्ट भनेको एउटा चाहिँ बुटो हो र सच्चाइ भनेको एउटा हाँगा हो, हाँगा हो त्यो। त्यो जुन चाहिँ बुटोले चाहिँ रस लिन सक्यो भने त्यो हाँगा मरे तापनि बुटो मर्दैन, हाँगा मर्छ बुटो मर्दैन। तर चाहिँ यीशु ख्रीष्ट भनेको चाहिँ यीशु ख्रीष्टले आफैले बत्तीस लिएको छ भने उहाँहरूले बत्तीस लिनु पर्दैन भन्छ। बत्तीस नलिकन यीशु ख्रीष्टलाई ग्रहण गर्न सक्दैन। यीशु ख्रीष्टले भनेछ कि परमपिताले भनेछ कि म बाहेक अरू कसैलाई पनि मेरो पिताको घर जाने बाटो चिनेको छैन भनिरहेको छ। भनेपछि बत्तीस लिएपछि बल्ल उहाँले चाहिँ चिनाउने हो भने उहाँको बाटोमा हिँड्ने हो, बत्तीसै लिएछैन भने। अनि त्यो पनि उदाहरण दिएछु मैले एउटा चाहिँ यो हाम्रो राजनीति हिसाबले पनि मैले एउटा उदाहरण उहाँहरूलाई के दिएँ भने त्यो विश्व सच्चाइ बस्नेहरूलाई तपाईँहरू चाहिँ अब यो पार्टी ऊ पार्टी यो पार्टीमा म चाहिँ छु भन्छ, अनि भोट हालिसकेपछि म तपाईँको पार्टीमा मैले भोट जिताएको, मलाई चाहिँ यसरी अप्ठ्यारो पऱ्यो तपाईँले गर्नुहोस् भन्दाखेरि सदस्यता दिनुहोस् भन्दाखेरि सदस्यता छैन। सदस्यता नदिएपछि त्यो केही भ्यालु हुँदैन। त्यो बत्तीस भनेको चाहिँ एउटा सदस्यता हो। सदस्यता लिइसकेपछि बल्ल चाहिँ तिमीले चाहिँ यीशु ख्रीष्टलाई ग्रहण गर्छ, यीशु ख्रीष्टले बाटो देखाउँछ। अनि फेरि एउटा प्रश्न मलाई के आएको छ भने यीशु ख्रीष्टमा तैँले बत्तीस लिए त स्वर्ग जान्छ होला नि भनेर मलाई खिसी गर्ने कि, तर स्वर्ग जाला नि दबाई पनि गर्नु परेन भनेर भन्छ कि मलाई। यीशु ख्रीष्टलाई चाहिँ यीशु ख्रीष्ट भनेको बत्तीस लिने भनेको एउटा पासपोर्ट हो। मैले तिनीहरूले त्यसरी उदाहरण दिएँ कि बत्तीस लिने भनेको एउटा पासपोर्ट हो। पासपोर्टमा चाहिँ भिसा अमेरिकाको, जापानको, अस्ट्रेलियाको, यो कहाँ कहाँको भिसा लाग्छ। एमबिसीमा गएर भिसा लगायो भने त्यो स्वर्ग जानु पाइयो, तर एमबिसीमा भिसा लगाएन भने त पाएन नि। पासपोर्ट त हुनु पऱ्यो नि, एमबिसीमा जानु त पासपोर्ट त चाहियो नि।
चाहियो।
त्यो हिसाबले मैले पासपोर्ट भनेको एउटा बत्तीस हो। बत्तीस लिइसकेपछि त्यो पासपोर्ट पायो त्यसले, त्यसको बदलामा फेरि चाहिँ अमेरिका जानलाई एमबिसीमा जानु पऱ्यो।
विश्वास गर।
एमबिसीले भिसा हान्यो भने स्वर्ग जाने। तर चाहिँ सबै चाहिँ विश्वासीहरू स्वर्ग जान्छ भने मैले चाहिँ यो चिताएको छैन। प्रभुको चाहिँ विधि विधान नियम पालना गरेपछि मात्रै त्यो चाहिँ स्वर्ग जाने।
अब अन्त्यमा हजुर जस्तै एउटा नेवार समुदायको हुनुहुन्छ, नेपालको नेवार समुदायहरू एकदमै राम्रो समुदाय भनौँ न, एकदमै धनाढ्य शिक्षित वर्ग छ, तर उहाँहरूमा येशू ख्रीष्टलाई विश्वास गर्ने सङ्ख्या चाहिँ एकदमै कम छ।
हजुर,
हजुर चाहिँ एउटा नेवार समुदायबाट हुनुहुन्छ, उहाँहरूलाई सुसमाचारको खातिर के विश्वासको आधारमा कसरी चाहिँ के सुसमाचार सुनाउन चाहनुहुन्छ?
मैले उहाँहरूलाई के अनुरोध गर्छु भन्दाखेरि अब तपाईँले अब उहाँहरूलाई मैले चाहिँ धेरै हाम्रो नेवारहरूलाई नि मैले भनेको छु। उहाँहरूले के भन्छ भने मेरो चाहिँ अब क्रिस्चियनमा जानु पऱ्यो भन्दाखेरि मेरो परम्परादेखि आएको यो धर्म विधि विधानहरू बाबुआमा मैले त्याग्न सक्दैन, जान त इच्छा छ, मलाई यसरी तैँले जस्तो मैले त्याग्न सक्दैन, तँ कठोर रहेछ भनेर उहाँहरूले भन्नुहुन्छ मलाई। मैले चाहिँ अनुरोध गर्दाखेरि अब म जाने इच्छा त छ, सबैले अब सच्चाइ सच्चाइ सच्चाइमा चङ्गाइ हुन्छ अरे भन्ने कुरा सुनेको छु, तर सच्चाइ भनेको छोरा हो, यीशु ख्रीष्ट भनेको बाउ हो। तर सच्चाइ भन्दा नि ऊ बा नभइकन छोरा जन्मिँदै जन्मिँदैन। त्यो बाउ भनेको बाउ नै हो। बरु चाहिँ हिन्दू नै मान, सच्चाइ ठिक छैन। सच्चाइ भनेको सच्चाइ मान्नुभन्दा बरु क्रिस्चियन माने ठिक छ, नभने हिन्दू नै मान्नु भनेर म अनुरोध गर्छु।
हुन्छ, धन्यवाद दाजु। यहाँले व्यस्त समयको बावजुद पनि आफ्नो जीवन गवाई, आशिषहरू र परिवारमा घटेको विभिन्न परिघटनाहरूलाई चाहिँ लाखौँ हाम्रो दर्शकहरूले हेर्नुहुनेछ र आशिष पाउनुहुनेछ। यसको निम्ति हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धन्यवाद दिन्छु, यो चाहिँ मौका मलाई दिनुभयो। यस्तै मौका फेरि फेरि दिनुहोस् तपाईँले। मेरो अझै गवाईहरू भयो भने म सँगालेर राख्नेछु, त्यो फेरि पछि चाहिँ जोड्नेछु भने म तपाईँलाई बिन्ती गर्छु।
हुन्छ, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, साँच्चै नै हाम्रो नेपाल तन्त्र मन्त्र र भूत पिशाचहरूको यदि तपाईँले विश्वास गर्नुहुन्न भने तपाईँलाई मैले केही भन्नु छैन। मैले जस्तोसुकै ठुलो उदाहरण दिए तापनि तपाईँलाई विश्वास दिलाउन सक्दिनँ। तर तपाईँले गाउँठाउँमा र सहर बजारमा धेरै ठाउँमा हेर्न सक्नुहुन्छ, यस्ता दुष्टात्मा लागेका मानिसहरू धेरै हुनुहुन्छ। जसरी उहाँ दाई पीडित हुनुहुन्थ्यो, यस्ता व्यक्तिहरू धेरै हुनुहुन्छ। उनको जीवन गएर हेर्नुहोस् कस्तो छ र कतिले येशू ख्रीष्टलाई विश्वास गरेर छुटकारा पाएका छन् सदाको निम्ति। तीमध्ये म पनि एउटा त्यस्तै पीडित हुँ, दुष्ट आत्माले सताइएको व्यक्ति हुँ। र यस्ता धेरै व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्न बाध्य बनाउँछ। किन भन्दाखेरि येशू ख्रीष्टभन्दा अर्को बाटो नै छैन त्यस्ता दुष्ट आत्मालाई हटाउन सक्ने। त्यही भएर यदि आफ्नो टोल छिमेकमा यदि तपाईँ आफैमा दुष्ट आत्मा छ भने तपाईँलाई लाग्छ भने तपाईँको एउटा मात्र बाटो छ छुटकाराको निम्ति, त्यो हो येशू ख्रीष्ट। र तपाईँको नजिकको चर्चमा जानुहोस् र शिक्षाको नाममा पनि विभिन्न चर्चहरू खोलिएका छन्, जस्तै सच्चाइ भनौँ, माता परमेश्वर भनौँ, अनि विभिन्न कुराहरू छन्। यो जहाँ पाए त्यहीँ नजानुहोला। तर पोखरामा र काठमाडौँमा र विभिन्न ठाउँमा यो पिता पुत्र र पवित्र आत्मालाई विश्वास गर्ने र उनीहरूको नाउँमा बप्तिस्मा लिने र सङ्गति गर्ने त्यस्ता मण्डलीहरू छन्। त्यो मण्डलीमा तपाईँले अगुवाजनहरूलाई भेट्नुहोस् र उहाँहरूसँग काउन्सिलिङ लिएर, सल्लाहहरू लिएर तपाईँहरू चाहिँ अगाडि आफ्नो विश्वासलाई अगाडि बढाउनुहोस्। र यो संसारको निम्ति मात्र होइन, तर अनन्त जीवनको निम्ति पनि तपाईँले आफ्नो बाटोलाई प्रशस्त गर्नुहोस्, निश्चित गर्नुहोस् भनेर अनुरोध गर्दै आजको भिडियो पनि यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। बिचमा केही इलेक्ट्रिकको बाधा आए तापनि हजुरले हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। जय मसीह।